आनन्दराम पौडेल, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
ऋषि धमला जो वरिष्ठ पत्रकार छन् नि, उनको विषयमा एउटा विवाद यतिखेर आएको छ, एउटा अडियो हैन, फोन कल, त्यसै गरी 8 लाख रुपियाँ लिएर 8.5 लाख लिएर जापान पठाइदिने भनेर पनि यो विवाद आएको छ। हुन त यो विवाद यतिखेर सनसनीपूर्ण भइरहेको छ, धेरैले यसलाई वास्ता गरिरहेका छन्, तर योभन्दा अगाडि पनि यसरी 1.5 लाख 2 लाख रुपियाँका भिडियो क्लिपहरू सार्वजनिक भएका थिए। कसरी हेर्नु भएको छ यो कुरालाई?
यो त्योभन्दा नि अझ तपाईँले एउटा छोड्नुभयो, यो जसरी चाहिँ म चाहिँ अहिले आएको छ त्यो बेलामा त आएको मात्रै होइन, त्यो बेलामा चाहिँ कस्तो पऱ्यो हल्ला नगरिकन अब जुन उजुर गर्नेहरूले उजुर आएपछि प्रहरीले पनि त्यो बेलामा हल्ला नगरिकन बाहिर चुक्कै नि काहीँ, अनि उनीहरूले अन्डरग्राउन्ड चाहिँ म चाहिँ त्यो इन्भेस्टिगेसन गरेर तथ्यहरू सबै त्यसपछि महिनौ लगाएर थियो। किन भन्नलाई भने अब उनीहरूलाई के भयो भने ऋषि धमलाको पहुँच माथिसम्म छ होइन, उतातिर लैनचौरमा छ होइन, साउथ
त्यसलाई अलि माथि राखौँ, त्यसलाई त्यो वायरलेसलाई अलि माथि राखौँ।
इन्डियाको चाहिँ साउथ, इन्डियाको साउथ ब्लकसम्म छ उसको, लैनचौरमा त उसको छँदैछ, देखिहाल्नुभयो। ऊ बिरामी भएको बेलामा एकचोटि बिरामी भएको बेलामा चाहिँ रातदुतै भेट्ने गएको थियो अस्पतालमा होइन। भनेपछि त्यहाँसम्मको चाहिँ पहुँच भएको मान्छे भनेपछि त जब इन्डियन एम्बेसेडर नै उसको चाहिँ बिरामी भएको चाहिँ हस्पिटलमा उसलाई भेट्न जाने सम्मको कुरा भएपछि उनीहरूले के गरे त्यो बेला भने धेरै वर्ष भयो यो कुरा, मलाई लाग्छ अब 10-12 वर्ष नै भयो होला। अनि त्यो बेलामा उसलाई उसको चाहिँ मतलब त्यो सबै तथ्यहरूको चाहिँ मतलब पुष्टि हुने तथ्य प्रमाणहरू कलेक्सन गरिसकेपछि मात्रै बल्ल सबै कुराले पुष्टि भइसकेपछि मात्रै अब चाहिँ उम्कने ठाउँै नभएपछि मात्रै पक्राउ परेको थियो त्यो बेलामा। पक्राउ परेर अब चाहिँ केस अगाडि बढ्दै थियो, तर अब के भयो त भन्नलाई भने अब जम्मै लागे, जम्मै लागेर त्यो केसलाई डिसमिस गरेर सबै लागेर केस डिसमिस, जबरजस्ती केस डिसमिसै हुने नै थिएन, त्यति तथ्य प्रमाण कलेक्सन गरिसकेको थियो।
ए पहिलाको त्यो एकचोटि पक्राउ परेको त्यो मधेस सङ्गठनलाई साथ दिएको भन्ने बेलाको पक्राउ हो, त्यसपछि फेरि पक्राउ परेको छ र?
ओ होइन, त्यो बेला अब चाहिँ म चाहिँ यही यस्तै चाहिँ फौजदारी केसमै पक्राउ परेको, फौजदारी केसमै त्यसै गरी यो 12 वर्ष 12-13 वर्ष भयो होला यो।
कति सालको घटना हो यो?
अनि त्यो बेलामा चाहिँ पक्राउ परेको चाहिँ अब कस्तो भन्नलाई भने यसै गरी त्यो अहिलेको चाहिँ विदेश पठाइदिने चाहिँ हिसाबले विदेश पठाउनलाई भनेर बिचमा चाहिँ कलेक्सन गरिरहेको छन् अहिले चाहिँ होइन। त्यो बेलामा चाहिँ यहाँ चाहिँ सब यहीँबाटै मिलाउनु पर्ने, यहाँ सरकारी तौरबाटै मिलाउनु पर्ने, यहाँबाट चाहिँ कसैको के गरिदिन्छु भनेर यहाँ चाहिँ म चाहिँ यति लाग्छ, यति भएपछि तिम्रो काम हुन्छ, यहीँबाटै गराउने कामहरूको लागि रहेछ। र एउटा होइन धेरैसँग गरेको छ। अनि त्यो सबै कुराहरूको चाहिँ मतलब के छ भन्नालाई पनि उसले त्यो सम्पर्क गरिरहेको, कुरा गरिरहेको त्यो विषयमा अरू जसलाई चाहिँ मतलब बाट गराउनु पर्ने त्यसलाई दबाब दिइरहेको त्यो सबै भिडियो कलर भिडियो पुरै रेकर्ड, त्यो रेकर्ड जम्मै कलेक्सन गरिसकेपछि मात्र हात हाल्यो हो नि त त्यो बेलामा।
हजुर।
अब तर त्यो बेला सबै ठुला बडाहरू लागेर चाहिँ मतलब गरे। अब यो हाम्रो यस्तो अचम्म मलाई लागिरहेछ, मेरो एउटा अनुभव छ, यो चाहिँ 46 सालतिरको मलाई एउटा अनुभव छ।
हजुर हजुर।
46 सालमा एउटा चाहिँ मतलब परिवेश दैनिक भन्ने निस्कन्थ्यो यो कालीमाटीमा, किशोर कुँवरजी त्यसको सम्पादक, प्रधान सम्पादक उहाँ हुनुहुन्थ्यो। म चाहिँ त्यसको स्तम्भकार थिएँ र त्यहाँ चाहिँ म चाहिँ कालीमाटीको चोकैमा चाहिँ त्यहाँ प्रेस पनि थियो, अर्को चाहिँ पछाडि सेडमा चाहिँ पुरै प्रेस थियो, अनि माथिल्लो तलामा चाहिँ दैनिकको चाहिँ म चाहिँ अफिस थियो। अनि म त्यहाँ ती गएर त्यहाँ चाहिँ म चाहिँ जान्थेँ पनि, खाजासाजा पनि खुवाउँथेँ, त्यहाँबाट चाहिँ बसेर ती बसेर लेखिदिन्थेँ अब त्यो स्तम्भ। अनि त्यो चाहिँ कस्तो पऱ्यो भन्नलाई भनेदेखि एक दिन त्यो धादिङको कुनै एउटा नेताले त्यहाँ चाहिँ ल्याए किशोर कुँवरलाई, केटोलाई ल्याए होइन, उहिलेको कुरा है, मैले 46 सालको कुरा गर्दैछु,
ऋषिसँग जोडिएको कुरा हो कि?
हो ऋषिकै कुरा। अनि केटो ल्याए, केटो ल्याएर अनि के भनिरहेको थियो भने यसलाई चाहिँ नि अब नन्दी रात्रि स्कुलमा म भर्ना गरिदिन्छु होइन, तर यसलाई यसो चाहिँ भन्छ नि अब यो काठमाडौँमा बस्न खानाको खर्च चाहिँ को लागि तपाईँले चाहिँ यहाँ काम गर्छ, तपाईँले त्यति भयो भने उसको खर्च पनि चल्छ, तपाईँ कहाँ काम पनि गर्छ र नन्दी रात्रिमा भर्ना गरिदिन्छु, पढ्छ पनि। अब यसको चाहिँ के छ भने नत्र भने बर्बाद हुने भयो केटो भनेर ल्याएको थियो। त्यहाँ किशोर कुँवरजी हुनुहुन्थ्यो प्रधान सम्पादक, परिवेश दैनिकको कुरा गर्दैछ।
हजुर।
अनि त्यहाँ लिएर आएको थियो, लिएर आएपछि अब उहाँले हुन्छ भनेर भन्नुभयो। त्यसपछि कस्तो भयो भनेर त्यो भएको ऋषि धमलाको कुरा गर्दैछु।
त्यो केटो भनेको ऋषि धमला नै हो?
अनि त्यसपछि केही दिन पछिको एक दिन चाहिँ म त्यहाँ बसेर लेख्दै थिएँ होइन, लेख्दै थिएँ। अनि त्यहाँ उहाँकै अफिसमै चाहिँ म अगाडिपट्टि चाहिँ सोफामा त्यो टेबलमा राखेर म लेख्दै थिएँ। त्यो चाहिँ मात्र एक दिन साह्रै हकार्नु भयो। किशोरजी त्यसरी रिसाउनु हुन्थेन, त्यसरी ठुलो स्वरले गर्जने पनि होइन, बडो सन्तुलित बोल्ने मान्छे, असाध्यै सन्तुलित, अलिकति मधुर बाणी नै उहाँको।
तर त्यो दिन त साह्रै रिसाएको झोक, साह्रै चर्कोसँग गाली गर्नुभयो। अनि गाली गर्नुभयो, म त चाहिँ अनि मेरो अलिकति ऊ भयो, रिसेर मलाई अनि गाली बेसरी गरिरहनु भएको थियो।
गाली खाने व्यक्ति चाहिँ ऋषि धमला।
अनि त्यसपछि अनि बेसरी चुटुला जस्तै गरी गाली गर्नुभयो। अनि गाली गरिसकेपछि एकछिनपछि मैले चाहिँ गइसकेपछि सोधेँ मैले किशोरजीलाई, किन किन यो उसलाई त्यो केटालाई त तपाईँले यस्तो सातो लिनुभयो त भने यो मान्छे ठिक रहन्छ यो केटो, यो चाहिँ म चाहिँ अब हिसाब किताब पनि गोलमालै गोलमाल, सधैँ गोलमाल गर्छ, सधैँ गोलमाल गर्छ, एक दुईचोटि पो मैले चाहिँ सम्झाएँ, अब त चुट्न मात्रै बाँकी छ भनेर भन्नुभएको थियो। त्यसपछि पछि चाहिँ त्यो उसमा यो दृष्टितिर मैले चाहिँ देखाएको थिएँ, दृष्टितिर पनि काम गरेर मैले देखाएको थिएँ। त्यसपछि चाहिँ म चाहिँ यो विमर्श यसमा हुँदा हुँदै अब त्यसपछि चाहिँ विमर्श हुँदा हुँदै सम्पर्क चाहिँ उता भइसकेपछि सम्पर्क लाइन चौरतिर सम्पर्क बढाउँदै गइसकेपछि अनि यो चम्क्यो। त्यसपछि चाहिँ रिपोर्टर्स क्लब झन् एकदम भयो, चम्केर गयो। त्यसपछि माथि माथिसम्म पहुँच एकदम बनाएको छ यसले, माथि माथिसम्म पहुँच, ठुलो पहुँच बनाएको छ।
बना
नत्र भने यो अहिलेको केस त के हो र, त्यो बेलाको केस त प्रहरीले सुट्टो काहीँ अत्तो पत्तो हल्ला खल्ला नगरिकन कैयौँ दिन लगाएर।
देशद्रोहको मुद्दा लगाएको थियो नि त्यतिखेर होइन?
हजुर हजुर, देशद्रोहको त बेग्लै हो।
देशद्रोहको मुद्दा लगाएको।
मैले भन्न खोजेको चाहिँ त्यो यस्तै अहिलेको जस्तै उर्ती पुर्तीकै थियो, असुलीकै थियो। त्यो केस त नि कस्तो भने फौजदारी अभियोगै लाग्ने के लागि नै सकेको हो नि, मुद्दै बनिसकेको, अदालतमा म्याद थपै ल्याएको नि।
लागिसक्यो। ए
कति कति दिन छन्, 5-6 दिन त हिरासतमा रहेकै हो नि, रहेकै हो। अब त्यहाँबाट चाहिँ सबै लाग्यो, लन्चरै लाग्यो, सबै लागेर त्यो बेलामा चाहिँ केस डिसमिस गराउनलाई प्रहरीले आनाकानी गरिरहेको थियो। प्रहरीले चाहिँ मतलब केस यत्रो अनुसन्धान गरेको केस कसरी हुन्छ भनेपछि साह्रै चर्को दबाब भएपछि बल्ल बल्ल डिसमिस गरेको केस हो नि त्यो त। अब यो चाहिँ वास्तवमा तर एउटा चाहिँ के छ भने बिचरा अब सङ्घर्ष गरेर आएको छ भन्ने कुरा त एउटा कुरा हो। मान्छे चाहिँ बहुत एक्टिभ छन्, फास्ट छन्, एक्टिभ छन्, डाइनामिक छन्, सबैतिर चाहिँ सम्पर्क गर्न भ्याउँछन् सबैतिर। तर मान्छेको चाहिँ एउटा कुरा हुन्छ नि, एउटा उसुल भन्छ, एउटा इमान जमानका कुरा।
हिसाब किताब बिगार्ने प्रवृत्ति चाहिँ पहिलेदेखिकै
त्यही पहिलेदेखि नै त्यो चाहिँ मतलब इमान जमानमा इमान जमान अनि एउटा चाहिँ भनौँ नि मान्छेको चाहिँ मूल्य मान्यता, एउटा चरित्रको कुराहरू हुन्छ होइन, आचरण व्यवहार चरित्र इमान जमान।
होइन? त्यतिखेर तपाईँलाई चिन्थ्यो कि चिन्दैन थियो उनले?
किन नचिन्नु नि, अब त्यो अहिले चिन्छ
अहिले पनि चिन्जान्छ, भेटघाट छ?
भेटघाट चाहिँ अब कहीँ कहीँ हुन्छ। जस्तो एउटा चाहिँ मलाई सम्मान गर्न त्यहाँ बोलाएको थियो उसमा हेटौँडामा एउटा चाहिँ मलाई, अनि त्यहाँ चाहिँ यो पनि यसलाई पनि बोलाएर त्यो पनि रहेछ त्यहाँ है। अनि म त त्यहाँबाट बाहिर बरन्डामा बसिरहेको थिएँ त्यो हलबाट बाहिरपट्टि। अनि ऊ चाहिँ त्यहाँबाट घुमेर आयो उतापट्टि बाहिरपट्टि ऊ रहेछ टोइलेटहरू होइन, टोइलेट त्यहाँबाट घुमेर हाम्रो बरन्डापट्टि आयो। बरन्डापट्टि आएपछि त्यहाँ सबैजना त्यहाँका भनौँ न अब उसकै चेला चपेटा के के होला सबैजना ज्यारो उठे ऋषि धमला आइपुगेपछि अनि म त्यो पनि तमासा हेरिरहेको छु होइन। अनि त्यसलाई उसलाई के असजिलो लाग्यो भने सबै उठे, नउठ्ने त म एउटा भएँ नि। अनि त्यसपछि सबैलाई के भनेर भन्यो भने उहाँलाई चिनेको छ, उहाँलाई चिनेको छ, उहाँ जस्तो राष्ट्रवादी मान्छे, राष्ट्रलाई माया गर्ने मान्छे भेटेको छ तिमीहरूले भनेर भन्न थाल्यो मलाई देखाएर।
ए
अनि मैले बुझ्नु त कुरा बुझिहालेँ। अनि किनभने अब भित्री कुरा जम्मै बेला थाहा छ, मेरो भित्री चाहिँ भित्री जम्मै थाहा छ भनेर त्यो पहिल्यै चाहिँ नि पहिल्यै मलाई चाहिँ ऊ चाहिँ नि अब उच्च मूल्याङ्कन गरेर आसमानमा पुर्याइराखेपछि त होइन उसको एगेन्स्टमा त म बोल्दिनँ भन्ने नै हो होइन।
भरे पोल खोल्दै लागि भनेर उसले तपाईँलाई ठुलो बनाइदियो।
अब मान्छे चाहिँ अब बिचरा उसको चाहिँ विशेषता भने चाहिँ उसको चाहिँ के हो भने ऊ चाहिँ एक्टिभ छ मान्छे, बहुत एक्टिभ हो, बहुत फास्ट हो। तर अब त्यही हो बिचराको चाहिँ के छ भन्नलाई भने अलिकति जुन हिसाबले एउटा गुदी भनौँ न, गुदी अब त्यति भएन, पढाइ त्यति भएन, तैपनि उसले चाहिँ के छ भन्नलाई भने हाउ गरेर टाकटुक गरेर। अब यहाँ यसो छ तपाईँको यो देश अनुसारको त ठिक छ, किनभने यो सिस्टमको बाई प्रडक्सनहरू यस्तै यस्तैहरू न चल्तीका यस्तै भइरहेका छ नि त, यस्तै हाउ गर्ने यता गर्ने यिनीहरू
होइन, कहिलेकाहीँ पढाइभन्दा पनि अनुभव पनि ठुलो रहन्छ नि त होइन?
अनुभव रहन्छ। अब उसको चाहिँ अनुभव एउटा विशेषता चाहिँ के छ भन्नलाई भने यस्तो सम्पर्क गर्न भ्याउँछ, किशोरले के भ्याउँछ
अनि त्यो त पत्रिका बेचेदेखि पहिला बाटामा पत्रिका बेचेर आएको भन्ने कुराहरू पनि छन्।
एकदम त्यही त हो त, त्यो पत्रिका बेचेकै पैसा त थियो त त्यहाँ हो त, त्यही त हो त नि।
ए पत्रिका बेचेको पैसा गोलमाल गरे हो? ए ए
अनि ऊ विज्ञापनको पैसा, पत्रिका बेचेको असोल पत्रिका जहाँ जहाँ चाहिँ छोड्नु पर्ने त छोडिसक्यो, त्यहाँबाट पैसा चाहिँ आएका कलेक्सनहरू उसले दिए भने चाहिँ यहाँ आइपुग्दैन भने त हिसाब मिलेन।
ए ए विज्ञापनको अँ अँ अँ
उसले पठाएको छु मैले तपाईँको मान्छेलाई पैसा दिएर पठाएको छु नि होइन, अनि विज्ञापनको पनि त्यही भयो होइन।
अँ अँ
अनि त्यसपछि मैले दिएको छु त तपाईँको मान्छेलाई भन्ने भयो नि त।
अँ
अनि त्यसपछि झन् यहाँ आइपुग्दैन भनेपछि गोलमाल त्यो सरासर त्यही भयो नि त।
अँ कुन पत्रिका अरे?
ऊ परिवेश दैनिक अहिले त किशोरजी अमेरिका पुगिसक्नु हो।
अहिले बन्द छ। त्यही त, त्यो पत्रिका चाहिँ बन्द छ।
पत्रिका बन्द भयो।
डुबायो त्यसो भए ऋषि धमलाले।
किशोर कुँवर भनेको चाहिँ उत्तम कुँवरको भाइ, पहिले रूपरेखा निकाल्थ्यो नि, रूपरेखा उत्तम कुँवरको साक्ष्य भाइ
त्यही त, हिसाब किताब बिगारेर डुबायो त पत्रिका बन्द भयो।
होइन, डुबाउनु त किन दिन्थ्यो र, तर उनको चाहिँ के छ भने पत्रिका डुबाएर भन्दा पनि उनको चाहिँ मतलब आफ्नो आफ्नो हुन्छ नि परिवार यताउता होइन, उहाँको पत्रिकालाई चाहिँ त्यत्रो विधि असर परेको चाहिँ होइन, किनभने पत्रिका चाहिँ अरू नै कारणले गर्दाखेरि पत्रिका अगाडि बढ्न नसकेर अरू नै कारणले हो।
व्यक्तिगत आचरणको कारण चाहिँ बिग्रेको। ए
र त्यसपछि फेरि के भयो भन्नाले पनि उहाँ अमेरिका जाने हुनुभयो, अमेरिका जाने परिवारै सहित
ए भनेपछि दूतावाससँग सम्पर्क भएका व्यक्ति चाहिँ हुन्।
यो ऋषि धमला। ल तपाईँको चाहिँ बिरामी भएर उहाँ चाहिँ टिचिङ हस्पिटलमा राख्दाखेरिमा चाहिँ त्यहाँ भेट्न जाने, उहाँको बेडमा भेट्न जाने चाहिँ राजदूत भेट्न जाने तपाईँ कहाँ आउँछन्, म कहाँ आउँछन् होइन? कुनै यहाँ चाहिँ मतलब अरू नेताहरू कहाँ पनि आउँदैन, अरू नेताहरूका नै आउँदैन। ठुला अब चाहिँ प्रधानमन्त्री नै भए त आउलान्, होइन भनेदेखि राजदूत चाहिँ यहाँ ठुलाबाट बनाउँदैहरू मात्र चाहिँ राजदूत चाहिँ हतपत पुग्दैन। ऋषि धमला बिरामी भएर त्यहाँबाट चाहिँ ऊ के है, उहाँबाट चाहिँ भैरवा यो चाहिँ के गर्थ्यो भन्नलाई भने तपाईँको चाहिँ यो निर्वाचन आयो नि, निर्वाचन आएको बेलामा चाहिँ यो रिपोर्टर्स क्लब चाहिँ नि जिल्ला जिल्लामा रिपोर्टर्स क्लब चाहिँ को कार्यक्रम गर्दै हिँड्ने, गर्दै हिँड्ने, गर्दै हिँडेर चाहिँ भैरवमा आइपुगेको थियो त्यो के अरे निर्वाचनभन्दा जस्ट अगाडि त्यहाँ आइपुगेको थियो। त्यहाँ आइपुगेपछि अब बेलुका त्यो दिउँसो कार्यक्रमहरू सकेर त्यहाँ सब अरू चार पाँचजना उसका चाहिँ त्यहाँका टोलीसँगै बसे, खानपिन गरेर होइन, उसको बेडरुममै त्यहाँ एउटा चाहिँ मतलब यस्तै टी टेबल थियो नि, टी टेबलमा चाहिँ अब खानेकुराहरू आदि इत्यादि सबै चाहिँ ड्रिङ्क सबै त्यहाँ भयो। त्यो बेलामा चाहिँ के भयो भन्नाले यो लोड सेडिङले चाहिँ मतलब त्यसले गर्दाखेरि बत्ती जाने बेला परेपछि त अब त्यहाँ चाहिँ मैनबत्ती आयो, मैनबत्ती राखेर चाहिँ म चाहिँ अब खानपिन सक्दै थिएँ। खानपिन सक्ने बेलामा चाहिँ लोड सेडिङ भयो, क्यान्डल आयो, उसलाई निन्द्रा लाग्यो, उसलाई निन्द्रा लाग्नु थाल्यो, निन्द्रा लाग्यो, झुम्म निन्द्रा लाग्यो, त्यो सुतिहाल्यो आफ्नो होइन, त्यहाँ सोफामा के अरे बेडमै अगाडि थियो, बेडमा पल्ट्यो। अनि अरूले पनि के गर्यो भने ऋषि धमला चाहिँ अझ निदाइसक्यो भनेर अरू पनि जरा उठेर हिँडे। त्यो क्यान्डल बलाइ बलाइ भयो, बलाइ बलाइ भयो। अब त्यो क्यान्डल बलेर त्यो टेबल जल्यो, टेबलमा कागजपत्र चाहिँ सबै जल्यो। त्यसपछि के भयो त भन्नाले भने त्यो धुवाले त्यो कोठाभरि धुवाँ भएर उसको त्यहाँनिर बडो मुस्किलले बाँचेको रहेछ त्यो होइन, कोठाभरि धुवाँ भएछ। अनि त्यसपछि चाहिँ बडो तारन तार काठमाडौँ ल्याएको हो नि त त्यसलाई। अनि त्यो बेलाको कुरा हो। त्यो बेलामा अनि हामीले चाहिँ देखाएको चाहिँ के भन्नलाई भने राजदूत आफै उसलाई भेट्न गएको चाहिँ हामीले देखाएको।
ए जस्तो अहिले जुन घटना देखिएको छ नि, यो घटनामा जस्तो एकजनाले आरोप लगाएका छन् 8.5 लाख रुपियाँ जापान पठाइदिन्छु भनेर होइन, अनि उनले चाहिँ अब म फिर्ता गरिदिन्छु, पासपोर्ट सासपोर्ट सबै व्यवस्था छ भनेर भनेको छ।
हजुर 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 हो हो हेरेँ मैले।
अब यो केसले अलिक विवादित बनेको छ। अब यसलाई चाहिँ कसरी लिने त अहिलेको अवस्थामा आएर?
होइन, यो गर्दै आएको मान्छे हो यो होइन, यो अहिले चाहिँ मतलब
अब जिन्दगीमा उकालो चढ्दै जाँदा उतार चढाव त हुन्छन्, तपाईँले विगतका कुरा गर्नुभयो, तर अहिले अब सफल भइसकेपछि, एउटा वरिष्ठ पत्रकार भइसकेपछि अब यस्ता घटना बाहिरिनु भनेको त यो त लज्जाको विषय हो नि। आम अरू नयाँ पत्रकारलाई त एउटा भनौँ न शिर ठाडो पारेर उभिने वातावरण नहुने अवस्था देखियो।
यहाँ यस्तो छ, नेपालमा कस्तो भयो भन्नलाई नि, नेपालमा तपाईँको काहीँ पनि हाम्रो राज्य व्यवस्थादेखि लिएर समाजमा समेत तपाईँको चाहिँ आचरण, चरित्र आचरण कुराहरू हुन्छ नि, इमान जमानका कुराहरू, चरित्रका कुराहरू, अलि असल मान्छे बन्नुपर्छ, बनाउनुपर्छ र असल मान्छेको खोजी हुनुपर्छ भन्ने कुराहरू यो अब हराएछ। हेर्नुहोस्, हराएको हुनाले यस्तै चाहिँ म चाहिँ उपर छट्टोहरू इधर उधर गर्न सक्ने, चारैतिर भ्याउने मान्छेहरूकै बोलबाला हुने भयो, जहाँ जहाँ यताउता सम्पर्क गर्न सक्ने। देख्नुहुन्न, उसको चाहिँ त्यो वार्षिक उत्सव गर्ने बेलामा जम्मै आउँछ नि त, प्रधानमन्त्री राष्ट्रपति सबै जान्छन्, देखिराख्नु भएको होला नि, कसैको कार्यक्रममा जान्छ।
जान्छन्, हो
उसको कार्यक्रम भनेपछि प्रधानमन्त्री त गएकै हुन्छ, प्रधानमन्त्री अरू मन्त्रीहरू सबै पार्टीको अध्यक्ष सभापतिहरू, अनि यो भनेको ल भन्नुहोस् न त्यो कुरा।
हो, गएकै हुन्छन्, गएकै हुन्छन्।
अब तपाईँको चाहिँ ऊ बिरामी भएर चाहिँ उहाँ चाहिँ टिचिङ हस्पिटल उसको बेडमै भेट्न जाने चाहिँ राजदूत, भारतीय राजदूत भेट्न जाने भने सानो कुरा हो त त्यो होइन। यसैबाट बताउनुहोस् न, उसको त्यो सम्पर्क गर्न सक्ने कायदा, सम्पर्क गर्न सक्ने सबैतिर भ्याउने। अब तपाईँको चाहिँ के देखियो भन्नलाई भने त्यो बेलामा चाहिँ म चाहिँ त्यो द्वन्द्वको बेलामा सशस्त्र द्वन्द्वको
त्यही त पैसा दिएको पनि जस्तो अब होइन, हामी अलिकति यो विषयमा केन्द्रित रहौँ, अब हामीले कुराकानी लगभग गरौँ होइन।
हजुर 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 हजुर
जस्तो पैसा दिँदा पनि एम्बेसडर होटल दूतावास नजिकै पैसा दिएको भन्ने कुराहरू खुलाएका छन् ती व्यक्तिले होइन, यसमा सत्यता हो यो चाहिँ
अब सत्यता हो भन्न सकिनेको आधार चाहिँ के छ भने योभन्दा अगाडि उनले गर्दै आएको
होइन? फोनमा पनि कुराकानी त म फिर्ता गर्छु भनेपछि त होइन,
त्यो पनि छ, के छ पहिले पनि वास्तवमा चाहिँ जुन त्यो बेलामा चाहिँ प्रहरीले चाहिँ हात हाल्नुभन्दा अगाडि सबै यस्तै चाहिँ उसको चाहिँ फोन वार्ताहरू सबै टेप गरेको छ।
किन उनलाई त्यो नपुगेर आर्थिक आम्दानीले नपुगेर त्यसो गरे हो?
कि के हो?
यस्तो हुन्छ,
अब हामी आम रूपमा भर्खर अब होइन उदाउँदै गरेका, काम गर्दै गरेका पत्रकार हामीलाई त कसैसँग माग्नु पर्दैन, कसैलाई ठग्नु पर्दैन होइन, निर्वाह गर्ने वातावरण अहिले लगभग लगभग बनेको छ पत्रकारहरूको।
पर्दैन,
तर अब उहाँको हकमा चाहिँ किन त्यस्तो भयो? अब उहाँलाई अलिकति धेर चाहिएर हो कि के हो?
होइन, यो यस्तो हुन्छ तपाईँको चाहिँ के छ भने लोभका चाहिँ मतलब के छ भने संसारमा आवश्यकता, यो पृथ्वीमा, यो हाम्रो पृथ्वी लोकमा, यो संसारमा चाहिँ के छ भन्नलाई भने आवश्यकताहरू सबैको पूर्ति हुन्छ, आकाङ्क्षाहरू, इच्छा आकाङ्क्षाहरू चाहिँ यति बढ्दै जान्छ मान्छेको होइन, तिर्सनाहरू, लोभहरू यति बढ्दै जान्छ कि त्यो पृथ्वी लोकले पनि सक्दैन, त्यति चाहिँ बढ्छ मान्छेको हो।
महत्वाकांक्षी धेर भयो
त्यही नै हो, महत्वाकाङ्क्षाहरू बढ्दै गएपछि तिर्सनाहरू झन् बढ्दै जान्छ। तपाईँको के हुन्छ भन्नाले भने आवश्यकता पो पूर्ति गर्ने हो त यो पृथ्वी लोक।
उनको सुरुवात नै उनले भनेका थिए, मैले बाबुको 500 रुपियाँ चोरेर हिँडेको भनेर भनेका हुन् होइन, अन्तर्वार्ताकै क्रममा होइन।
कहाँ कहाँ सम्पर्क गरेर नेपाली काङ्ग्रेसले त उसलाई त समानुपातिकमा उसलाई त टिकटै दिने भइसकेको थियो, समानुपातिकमा त राखेकै हो नि, राखेकै हो, धादिङबाट टिकटै दिने भइसकेको थियो। अब त्यतिसम्म चाहिँ कति पहुँच पुर्याउन सक्ने, कति चाहिँ मात्रै मान्छेलाई उ गर्न सक्ने, रिझाउन सक्ने त्यो क्षमता चाहिँ गजब छ क्या वास्तवमा। कस्तो भन्नालाई भने त्यो द्वन्द्वको कालमा एक दुईचोटि चाहिँ त्यो भयो नि, त्यो चाहिँ सिज फायर जस्तो भयो नि त। सिज फायर भएको बेलामा माओवादीहरू आए होइन, काठमाडौँ उत्रिन पाएको छैन, आइपुग्न पाएको छैन, भ्याइसक्यो उसले। त्यो बेलामा बाबुराम भट्टराईको नेतृत्वमा आयो बेला बाबुराम भट्टराई पुगिहाल्यो, कोही पुग्न सके भ्या छैन। ऊ पहिले पुगेर अरू पुग्नुभन्दा अगाडि नै ऊ पुगिकन अरू पुग्दाखेरि त उसले प्रसारण नै गरिसक्यो। अचम्मै लाग्यो, अन्तर्वार्ता लिइकन उनीहरूसँग क्यामेरा स्यामेरा लिएर गएर उसँग चाहिँ वार्तालाप गरेर अरू पुग्दाखेरि त उसले प्रसारण पो गरिसकेको छ। त्यति फास्ट हो नि मान्छे त। त्यसले गर्दा उसँग विशेषता चाहिँ छ यो होइन। तर त्यही हो, अब हामी कहाँ चाहिँ के छ भने हामी अब असल मान्छे खोजी नगर्ने हुनाले उसको मात्र कमजोरी होइन, ऊ चाहिँ असल मान्छे बन्न नसक्नुमा बन्न आवश्यक ठानेन, राष्ट्रले ठानेको छैन, हामी जनताले ठानेको छैनौँ, हामीलाई चाहिँ असल मान्छे चाहिँदै नचाहिने भयो, त्यस हुनाले उसले बन्न नपर्ने भयो नि त। त्यो त हाम्रो पनि कमजोरी हो नि, राष्ट्रले असल मान्छे बन्नुपर्छ भनेर त्यसमा जोडतोड गरेको भए।
अब यताबाट हेरौँ न, जस्तो अब कैलाश सिरोहियाको पक्राउ परेको लगभग एक दुई दिनमै अब यो पनि उसको पनि अलिकति आयो होइन। अब रवि लामिछानेको विगतमा 12 भाइको टार्गेटमा परेका हुन् ऋषि धमला, कतै अहिले रवि लामिछाने गृह मन्त्रालयमा पुगेपछि कतै उहाँमाथि पनि यो टार्गेट बनाएर कुनै व्यक्ति प्रयोग गरेको त होइन भन्ने आशंका पनि आउन थालेका छन्।
आशंका त कस्तो छ भन्नाले भने हिजो एउटा चाहिँ एउटा न्युजको हेडलाइन हेर्नुहोस् है, न्युजको हेडलाइन के भनेर लेखिरहेको छ भन्नाले भने त्यो के अरे उसको चाहिँ लिटिल एन्जल्स स्कुलको बस चाहिँ नि त्यहाँ आगजनी भएको छ भनौँ न होइन, आगजनी भएको छ। अब के हेडलाइन के छ भन्नाले पनि अब त्यो लिटिल एन्जल्सको स्कुलको चाहिँ नि बस आगजनी भयो, त्यसको चाहिँ नि मतलब त्यो स्कुलको मालिक चाहिँ उमेश श्रेष्ठ, अनि उमेश श्रेष्ठ चाहिँ कुनै एउटा चाहिँ निर्वाचनमा त्यो एकै ठाउँमा पऱ्यो, एउटै क्षेत्रमा, निर्वाचन क्षेत्र एउटै पऱ्यो रविसँग भनेपछि अरू तमाम प्रतिस्पर्धीसँग उमेश श्रेष्ठ पनि पऱ्यो। अनि त्यसपछि अहिले चाहिँ हेडलाइनमा के लेख्यो भनेदेखि निर्वाचनका प्रतिस्पर्धी उमेश के अरे रवि लामिछानेका निर्वाचन प्रतिस्पर्धी रवि लामिछाने लेखेको सुरुमा, रवि लामिछानेका प्रतिस्पर्धीको बस आगजनी भयो, रवि लामिछानेका प्रतिस्पर्धीको बसमा आगजनी भयो भनेर। ल हेर्नुहोस् त, हेडलाइन त्यो लेखेको छ, तपाईँले हेर्नु होला, मैले फेसबुकमा हालिदिएको छु त्यो निकालेर। भनेपछि अब यतिसम्म चाहिँ हामी कतिसम्म यो त हदै तानी तानिकन अब कहाँबाट चाहिँ म चाहिँ अब त्यो चाहिँ म चाहिँ अब उसको प्रतिस्पर्धी हुन त सबै आइरहेका छन् नि। अनि प्रतिस्पर्धी भएको त्यसको चाहिँ स्कुलको चाहिँ बसको आगजनी, अनि त्यसलाई ल्याएर रवि लामिछानेको प्रतिस्पर्धीको बसको आगजनी, त्यहाँ रवि लामिछाने त्यहाँ आइपुग्नु पर्ने कुरा छ र। हो हेर्नुहोस् यस्तो हेडलाइन, यस्तो यो त
भनेपछि यो कल्पित कुरा हो, रवि लामिछानेले गराए सिरोहियाको अथवा चाहिँ ऋषि धमलाको भन्ने कुरा चाहिँ कपोकल्पित हो, यो यथार्थ छैन यसमा।
ऋषि धमलाकोमा रवि लामिछाने किन आउँथ्यो त्यो होइन,
होइन रवि लामिछानेले सिधै भनेको छ नि त्यो एउटा कुन चाहिँ पागल पत्रकार भनेर त्यतिखेर भनेकै थिए सिधै
होइन, त्यो बेला
के भन्छ म त्यो उसले बोलेकै बुझिँदैन भनेर सिधै भनेको थिएँ।
त्यो बेला भने हामीले पनि कति भनेको छौँ, ऋषि धमलाले हाक्का किन भनेको छौँ, त्यो बेग्लै कुरा हो। तर यो केसमा रवि लामिछानेले यो केस बनाउन यसको चाहिँ अब भइसकेपछि चाहिँ उसले थाहा पायो होला, होइन भने उसको खोजनीतिको उसको चासोको विषय चाहिँ होइन यो चाहिँ यति समय यो चाहिँ, किनभने उसको आफ्नै छ सुरसार आफ्नै छ, यहाँ किन आइपुग्थ्यो यो चाहिँ, मतलब ऋषि धमला किन आउनु परेको थियो उसलाई, त्यो हुँदै होइन। जुन अब मैले भने नि अब उमेश स्कुलको बस जल्यो, त्यो स्कुलको
होइन, हामी त पत्रकारिता गर्छौँ, पत्रकारिताका नाममा ठगी धन्दा गर्ने मात्रै माथि पुग्दा रहेछ नि कि हो।
नेपालमा सबै त्यही भयो, नेपालमा सबै त्यही भयो।
अब हामीले पनि त्यही गर्नुपर्ने भयो।
तपाईँ त्यो गर्नुहुन्न भनेदेखि सादा जीवन चलाउनुहुन्छ, सादा जीवन चलाउनुहुन्छ
गरियो भने चाहिँ माथि गइन्छ, भोलि माथि गयो भने चाहिँ यसै गरेर आयो भन्ला नि त फेरि।
भन्दैन।
सादा जीवन गर्दा गर्दै माथि गइयो भने
माथि जान सक्नु भएन भने तपाईँलाई चाहिँ परिवारले पनि कायर भन्छन्, छोराछोरीले पनि कायर भन्छन्, ससुराले पनि कायर भन्छन्, यो चाहिँ गर्न नसक्ने, आँटै गर्न नसक्ने भन्छन्, मावलीले पनि डलर युरो तपाईँको चाहिँ देख्नु भएन, तपाईँको चाहिँ युरो डलरवालाहरूको पनि चाहिँ हामीले देखिरहेका छौँ जम्मै चाहिँ म चाहिँ यी जर्ज सोरोसको चाहिँ म चाहिँ जम्मै 30औँ 35औँ वर्षदेखि जर्ज सोरोसको चाहिँ खाइराखेको त जम्मै आयो नि लिस्ट छ, तपाईँले हेर्नुभयो होला। जर्ज सोरोस ओपन सोसाइटी
के भन्नु छ? अन्तिममा पनि छौँ, अन्तिममा पनि छौँ। ऋषि धमलालाई के सन्देश दिन चाहनुहुन्छ?
होइन, ठिकै छ। उनको विशेषता के छ भनेदेखि डाइनामिक छन्, पत्रकार हुनलाई चाहिँ त्यो हिसाबले पत्रकारलाई आवश्यक होइन।
होइन, तर विवाद त आयो नि त।
विवाद यस्तो चाहिँ यस्तो घिनलाग्दो कामहरू चाहिँ गर्नु भएन, किनभने उनको चाहिँ त्यो यस्ता घिनलाग्दा कामहरू छोड्नु पऱ्यो, अलिकति चरित्रको पनि ख्याल गर्नु पऱ्यो। उनको चाहिँ एउटा विशेषता, त्यो विशेषता अपूर्व छ, किनभने बहुत फास्ट छन् होइन, बहुत फास्ट छन्, डाइनामिक पनि छन्, अनि त्यो एउटा पत्रकारितामा चाहिने एउटा विशेषता त्यो छ। तर अब यो चाहिँ उनको कमजोरी भनेको चाहिँ अब चारित्रिक मामलामा, आचरणको मामलामा, इमान जमानको मामलामा अब ख्याल गर्नु पर्यो।
इमान जमान चाहिँ हुनु पर्यो होइन।
इमान जमान हुनु पर्यो, चरित्र हुनु पर्यो, आचरण हुनु पर्यो।
विगतमा घरमा भागेदेखि लिएर तपाईँसँग काम जोडिएर काम गर्दादेखिको देखि लिएर अहिलेसम्म चाहिँ सुध्रिएको रहन्छ चारित्रिक मामला चाहिँ, होइन? त्यही हो, त्यही भन्न मिल्यो।
अब त्यही देखिरहेको छु मैले, वास्तवमा त्यही देखिरहेको छु। त्यो मामलामा चाहिँ त्यो पक्ष सुधारिहाल्नु पर्यो, होइन भने यति हाइटमा पुगेर यत्रो चर्चित भइसक्यो राष्ट्रिय फिगर।
घरबाट भाग्दाखेरि बाबुको पैसा चोरेर भागे, अहिले जनताका पैसा लुट्न थाले।
अनि परिवेश दैनिक त्यो चाहिँ के कालीमाटीमा थियो अब दैनिक पत्रिका परिवेश किशोर कुँवरजीको, अब त्यो पत्रिकाको चाहिँ म चाहिँ त्यहाँनिर कुटुला जस्तो अब त्यहाँ भनौँ न, मैले त्यहाँ देखेको कुरा भन्नु न, त्यसले गर्दाखेरि हस् हस् धन्यवाद।
हस् हस् हस्, धन्यवाद यहाँ।